हजुर, आज बुझौँ नागरिकता ऐन संशोधन विधेयक 2075 के रहेछ भन्ने कुरा आज हामी बुझ्छौँ र खबर सुरु गरौँ। 2062-63 को संयुक्त जनआन्दोलनको तरल राजनीतिक अवस्थामा विदेशी शक्तिको दबावमा अन्तरिम संविधान जारी हुनुभन्दा अगाडि नै 2063 को मङ्सिर 10 गते नागरिकता ऐन ल्याइएको थियो। त्यसमा विवादास्पद र राष्ट्रहित विपरीत प्रावधानहरू थिए। उक्त ऐनको आधारमा लाखौं विदेशीले यहाँसम्म कि सीमावर्ती भारतीय गाउँहरूमा बसोबास गर्ने ठूलो सङ्ख्याका भारतीय नागरिकहरूले समेत किर्ते कागज बनाई जन्मसिद्ध नेपाली नागरिकता लिएका थिए। यसबाहेक अन्य ढङ्गले पनि किर्ते नेपाली नागरिकता लिएका उदाहरणहरू छन्। भारतीय पुरुष पक्षले नेपाली कन्या पक्षसँग दाइजो नलिई नागरिकताकै आधारमा मात्रै पनि नेपाली कन्या बिहे गर्ने र भारतीय पुरुषले आफ्नो सासू ससुरालाई आमा बुबा बनाई किर्ते नागरिकता बनाउने व्यापक प्रचलन रहेको छ। विघटित श्री 5 को सरकारको समयका कागजपत्र, छाप, लोगो र कार्ड प्रयोग गरी हिजो आज पनि तराई मधेसमा व्यापक रूपमा किर्ते नागरिकता किनबेच भइरहेका छन्। 2063 सालको कानुनमा नै मतदाता सूचीको आधारमा नागरिकता लिएकाले लाखौं गैर नागरिकले नागरिकता लिएको प्रष्ट छ। सो ऐन अनुसार गैर नागरिकलाई नागरिकता दिन 3 जनाको सिफारिस गरी लाखौं किर्ते नागरिकता लिएको तथ्याङ्कहरू प्रमाणित भइरहेका छन्। त्यस्तै 2036 सालको जनमत सङ्ग्रहको मतदाता नामावली, जसलाई त्यतिखेर अध्यादेशद्वारा खारेज गरिएको थियो, लाई पनि आधार बनाएर 2046 सालपछिका सरकारले एकपछि अर्को ढङ्गले नागरिकता दिँदै गएपछि ती नागरिकताहरूलाई र 2054 सालमा जितेन्द्र नारायण देवले वितरण गरेका नागरिकता सर्वोच्च अदालतले खारेज गरेकोमा सरकारले हालसम्म पनि सो फैसलालाई कार्यान्वयन गरेको छैन। यी सबै किर्ते नागरिकताहरू आम चलनचल्तीमा सक्कली नागरिकता सरह नै व्यापक प्रचलनमा रहेका छन्। दर्शकवृन्द, अब जानौँ विधेयकमा भएको राष्ट्रघाती पक्ष। नम्बर क, जन्मसिद्ध नेपाली नागरिकका सन्तानहरूलाई वंशजको नागरिकता दिने नाममा नेपालमा नजन्मिएका, स्थायी बसोबास नभएका सन्तानलाई र किर्ते जन्मसिद्ध नागरिकहरूका सन्तानहरूलाई समेत वंशजको नागरिकता दिने प्रावधानले सोझै लाखौं गैर नेपालीहरूले नेपालको वंशजको नागरिकता पाउनेछन्। ख, बाबुको पहिचान लुकाएर विदेशी बाबुका सन्तानलाई नेपाली नागरिकता दिने बाटो प्रशस्त गरेको छ। ग, विदेशी पुरुषसँग विवाह गरेर विदेशमा गइसकेका महिलाहरूलाई पनि नागरिकता दिने राष्ट्रघाती व्यवस्था गरेको छ। घ, नेपाली पुरुषसँग विवाह गरेकी विदेशी महिलाले माइती देशको नागरिकता नत्यागी तत्काल अङ्गीकृत नेपाली नागरिकता पाउनेछिन्, अर्थात् एकैचोटि दुई देशको नागरिक बन्ने सुविधा पाउँछिन्, जबकि छिमेकी भारतमा समेत बिहे गरी जाने नेपाली चेलीले 7 वर्षपछि मात्र नागरिकताको निम्ति निवेदन गर्ने अधिकार पाउँछिन्। ङ, विदेशी पुरुषसँग विवाह गरेकी नेपाली महिलाबाट जन्मेका सन्तान जहाँ जन्मिएको भए पनि नेपाली नागरिक हुन सक्ने थप व्यवस्था गरेको छ। सरकारले 2063 सालको कानुनभन्दा पनि थप राष्ट्रघाती व्यवस्था गरेर ल्याएको नागरिकता ऐन संशोधन विधेयक 2075 यही साउन 23 गते संसदमा पेश गर्यो। यो विधेयक स्थगन गराउनका लागि हामीले व्यापक सङ्घर्ष गरिरहेका छौँ र पनि सरकारले व्यवस्था गरी विधेयक पास गर्ने षड्यन्त्र गरेकोले सङ्घर्षलाई अझ प्रभावकारी ढङ्गले चलाएर यो विधेयक खारेज गराउन अत्यन्त जरुरी हुन आएको छ। अब जानौँ यो विधेयक ऐन बन्यो भने के हुन्छ। किर्ते नागरिकता र सर्वोच्च अदालतले खारेज गरेका नागरिकता प्रमाणपत्रहरू पनि अद्यावधिक चलन चल्तीमै रहेका छन्।
विदेशीहरूले दाबी गरे अनुसार व्यापक ढङ्गले नेपालको नागरिकता लिएको खुलासा गर्दै आएकाले ती नागरिक पनि अद्यावधि अवस्थामा शङ्काकै घेरामा रहेका छन्। यदि यी नागरिकताहरू ठिक ढङ्गले जाँचबुझ नगर्ने हो भने र वर्तमान विधेयक पारित गरी कानुनद्वारा सदर गर्ने हो भने लाखौँ लाख विदेशीहरूले लिएका नागरिकता सदर हुने र उनका सन्तानले लाखौँ लाख थप नागरिकता लिन पाउनेछन्। सबै नेपालीका र विशेष गरी तराईवासीका नेपालीहरूका राजनीतिक, सामाजिक, सांस्कृतिक, आर्थिक अधिकारहरू खोसिनेछन्। विशेष गरी भारतबाट नेपालमा जनसङ्ख्याको तीव्र अतिक्रमण हुनेछ र नेपालको फिजी र सिक्किमको दुर्दशा भोग्नुपर्नेछ। खुला सिमाना सन् 1950 को सन्धि, सीमापारक सामाजिक तथा वैवाहिक सम्बन्ध, भ्रष्ट प्रशासन, भारत सरकारको नेपाली नागरिकता हत्याउने विशेष नीति र योजनाका कारणले व्यापक रूपमा भारतीयहरूले नेपाली नागरिकता लिइसकेका छन् र थप लाखौँ लाख नागरिकता लिने बाटो यो विधेयकले खोल्नेछ। यस्तो अवस्थामा अधिकार सम्पन्न उच्चस्तरीय न्यायिक छानबिन आयोग गठन गरी गैर नेपालीले लिएका नागरिकताका किर्ते प्रमाणपत्र र सर्वोच्च अदालतले बदर गरेका नागरिकताका प्रमाणपत्रहरूलाई व्यावहारिक रूपमै रद्द गरिनुपर्छ। तराई मधेसमा ब्लक नापी क्षेत्रमा बसेका नेपाली भूमिहीन कृषि मजदुरहरूको नाउँमा जग्गा धनी पूर्जा बनाई उनीहरूलाई नेपाली नागरिकको प्रमाणपत्र दिनुपर्छ। नेपाल भारत खुला सिमानालाई नियमन गर्ने व्यवस्था अविलम्बन गर्नुपर्छ। राष्ट्रिय हित अनुकूल हुने गरी कडा नागरिकता नीति अवलम्बन गर्नुपर्छ। नागरिकता विधेयक विरुद्ध सङ्घर्ष समन्वय समिति। हजुर, यस नागरिकता ऐन संशोधन विधेयक 2075 विरुद्ध जनमत निर्माण गरौँ भन्ने पर्चा हजुरहरूलाई कस्तो लाग्छ? यो विधेयक सही हो अथवा गलत हो? तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र अन्त्यमा हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न हार्दिक अनुरोध गर्दछु। धन्यवाद।